कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी आन्दोलन पछाडिको राजनीतिक तरल अवस्थामा देश कता जाँदैछ भन्ने खालका आशंकाहरू र विभिन्न खालका टीका टिप्पणीहरू यतिखेर भइरहेका छन्। आखिर देश कता जाँदैछ त? यही बीचमा केही राजनीतिक दलहरूबीच एकीकरण भइरहेको छ भने केही राजनीतिक दलहरू फुट्ने काम पनि भइरहेको छ। देश हाँक्नुपर्ने जिम्मेवारी बोकेर बसेका राजनीतिक दलहरूको यो टुटफुट र एकताको सङ्केत के होला र अन्ततः मुलुक कतातिर जाँदैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, अब देश कता जाँदैछ भन्दा पनि पहिलो प्रश्न चाहिँ तपाईँहरू देशलाई काहीँ लानका निमित्त राजनीति गरेकाहरूले पछिल्लो समय कम्युनिस्टहरूको झन्डै एक दर्जन पार्टी मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने दल बन्या छ क्यारे, होइन? यो आफै चाहिँ कता जाँदैछ?
हजुर, अब अहिलेको मुलुकको परिस्थिति अनुसार मुलुकको लोकतन्त्रको रक्षा, संविधानको रक्षा र मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै मुलुकमा सुशासन कायम राख्दै समाजवादी क्रान्तिको दिशामा मुलुकलाई अगाडि बढाउन जरुरी छ। अहिलेको राजनीतिक प्रणाली, अहिलेको आर्थिक प्रणाली भनेर भनेको एक प्रकारले वित्तीय एकाधिकार दलाल पुँजीवादी प्रणालीको प्रभुत्व छ र त्यो प्रभुत्वले समाजवादी क्रान्तिको लागि चाहिँ सहयोग पुग्न सक्दैन। त्यस कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवादी प्रणालीको प्रभुत्वलाई विस्थापित गर्दै समाजवादी क्रान्तिको लागि तयारी गर्नुपर्छ। समाजवादी क्रान्तिको लागि कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन, एकताको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यतिखेर हामी नेपाली कम्युनिस्ट आन्दोलनलाई नै एकीकरण गर्ने यात्रामा लागिरहेका छौँ। यसको शुभारम्भ अस्ति 19 गते भृगुटी मण्डपमा नेपाली कम्युनिस्ट पार्टीको एकीकरणको घोषणा साथै प्रक्रिया अगाडि बढिरहेको छ। आज पनि बीएम राहुलजीको नेतृत्वमा एउटा समूहसँगको एकीकरणको कार्यक्रम राष्ट्रिय सभागृहमा चलिरहेको छ। एवं प्रकारले अन्य छरिएर रहेका सबै वाम घटकहरूसँग संवाद कुराकानीहरू गर्ने र चाहिँ एकीकरणलाई बृहत रूपमा अगाडि बढाउने प्रक्रियामा लागिरहेका छौँ।
होइन, कम्युनिस्टहरूको नेपालमा इतिहास हेर्ने हो भने जुट्ने अनि फुट्ने, फेरि फुट्ने अनि फेरि जुट्ने। तपाईँहरूको बढी ऊर्जा चाहिँ टुट्न र फुट्न फेरि जुट्नमा खर्च भइराखेको छ।
अब सामाजिक विकासको नियम अनुसार, गतिको नियम अनुसार चाहिँ उतार चढाव उतार चढाव भएर अगाडि बढ्छ र त्यो सबै सरलीकृत रेखामा मात्रै अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि वर्ग सङ्घर्षको नियम नै अप डाउन अप डाउन हुँदै हुँदै अगाडि बढ्ने भएको हुनाले त्यसको रिफ्लेक्ट कम्युनिस्ट आन्दोलनभित्र पनि पर्छ र कम्युनिस्ट आन्दोलनमा पनि कहिले टुटफुट, कहिले विभाजन, कहिले एकीकरण, एकता आदि सबै हुँदै गुज्रिँदै आइरहेको छ। अहिलेसम्म 6-7 दशकको हिस्ट्री हेर्दाखेरि विभिन्न प्रकारका टुटफुट र एकीकरणहरूको श्रृङ्खलाबाट गुज्रदै आइरहेको छ। अहिले पछिल्लो समयमा आम रूपमा एउटा के अनुभूत हुँदै गइरहेको छ त भन्दाखेरि कम्युनिस्टहरू एकताबद्ध नहुने हो भने समाजवादी क्रान्तिको कुरा त टाढै राखौँ, नेपाललाई बच्ने र बचाउने कुरासम्म पनि सम्भव देखिँदैन।
तर त्यो के का लागि?
नेपालमा अहिले प्राप्त पुँजीवादी डेमोक्रेसी जो प्राप्त भएको छ त्यसको रक्षासम्म पनि हुन सक्ने अवस्था देखिँदैन। त्यसकारणले अहिले प्राप्त पुँजीवादी डेमोक्रेसीको रक्षा पनि कम्युनिस्टहरूको अगुवामा गर्नुपर्ने, राष्ट्रिय स्वाधीनता पनि कम्युनिस्टहरूकै अगुवामा गर्नुपर्ने अवस्था छ र समाजवादी क्रान्तिको लागि त स्वत कम्युनिस्टहरूको आफ्नो फिलोसफी, आफ्नो आउटलुक नै त्यो भएको हुनाले समाजवादी क्रान्तिको लागि पनि स्वत चाहिँ कम्युनिस्टहरूले अगुवा गर्नुपर्ने भएको हुनाले अब यो छरिएर रहेका कम्युनिस्ट घटकहरूको बीचमा एकीकरण नगरिकन चाहिँ यो कार्यभार पुरा गर्न सकिँदैन भन्ने चाहिँ यो शाश्वत मान्यता हो। यही शाश्वत मान्यता अहिले आम रूपमा कम्युनिस्ट आन्दोलनमा एक प्रकारले स्थापित हुँदै गइरहेको छ।
होइन, कार्यभार पुरा गर्नका निमित्त जनताले बलियो बनाएर जब तपाईँहरू बलियो हुनुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँहरूको काम भनेको फुट्ने हुन्छ, होइन? अनि जब कमजोर हुनुहुन्छ, राजनीतिक आफ्नो अस्तित्वमै सङ्कट आउन थाल्छ, अनि सार्वभौम सत्ता जोगाउनका निमित्त र स्वाधीनता जोगाउनका निमित्त भन्दै अनेक यो सैद्धान्तिक आवरणमा फेरि जुट्नुहुन्छ। यो चाहिँ किन?
होइन, अब यो त्यही त मैले अघि नै भनिहालेँ कि तपाईँको एकता र विभाजनको कुरा त्यसको पनि एउटा चाहिँ विकासको गतिको नियम अनुसार एउटा द्वन्द्वात्मक सम्बन्ध छ। कैयौँ पटक टुटफुटहरू हुन्छन्, र कैयौँ पटक जुटहरू हुन्छ, अन्ततगत जुट नै हुन्छ। त्यस कारणले गर्दाखेरि टुटफुटका श्रृङ्खलाहरूबाट पाठ सिक्दै चाहिँ अब जुट्नुको विकल्प छैन भन्ने संश्लेषण गरेर जुट्ने दिशामा अगाडि बढिरहेको चाहिँ छ।
अब जुटेर आएको नेपाली कम्युनिस्ट पार्टीले यो खालको संवेदनशील राजनीतिक अवस्थामा यो दलले चाहिँ के दिन्छ नेपाली जनतालाई र नेपाली राष्ट्रलाई?
अब अहिले मैले अघि नै भनिहालेँ, अहिले तत्कालको सन्दर्भमा के हो त भन्दाखेरि यो डेमोक्रेसीको रक्षाको अभियानमा एक प्रकारले कोमामा रहेको छ अहिले डेमोक्रेसीको अवस्था। नेपालको संविधान एक जेनजी आन्दोलनपछि जुन प्रकारको चाहिँ तपाईँको परिघटनाहरू घटे त्यसले यतिखेर कोमामा छ। त्यो डेमोक्रेसीलाई एउटा संस्थागत रूपले अथवा संविधानलाई एउटा ट्र्याकमा ल्याउन जरुरी छ, पहिलो कुरा त्यो छ। दोस्रो कुरा चाहिँ तपाईँको मुलुकको स्वाधीनताको रक्षा गर्न जरुरी छ। मुलुकको स्वाधीनतामाथि सायद नेपालकै हिस्ट्रीमा चाहिँ अहिले जस्तो सङ्कट कहिले पनि पैदा भएको थिएन। सुगुली सन्धिदेखि यताको हिस्ट्रीलाई हेर्ने हो भने अहिले यस्तो सङ्कट कहिले पनि पहिला पैदा भएको थिएन, अहिले नै सङ्कट पैदा भएको छ। यो सङ्कटबाट मोचन गराएर मुलुकलाई स्वाधीन बनाउनका लागि पनि एकताको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यो यसको साथै मुलुकमा सुशासन कायम राख्दै आर्थिक सामाजिक रूपान्तरण गर्दै आर्थिक समृद्धिको कोर्सलाई पनि अगाडि बढाउँदै चाहिँ समाजवादी क्रान्तिको पूर्वाधार तयार नगरिकन हुँदैन भनेर चाहिँ अहिले तत्कालको कार्यक्रम भनेर भनेको समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने हो। दीर्घकालीन खालको कार्यक्रम भनेको समाजवादी क्रान्ति हो। त्यसकारणले यो कार्यभार पुरा गर्नका लागि अहिले कम्युनिस्टहरू एकजुट भएर लागिरहेको अवस्था हो।
अब के गर्छन् त? ल हेर्नुहोस् त, तपाईँले संविधान जोगाउने भन्नुभयो, संविधान बाहिरबाट आएको सरकार अहिले अस्तित्वमा छ, संसद विघटन गरिएको छ, त्यो आफैमा संवैधानिक प्रश्न जन्मिएको छ, फागुन 21 को निर्वाचन हुने कि नहुने भन्ने खालका कुरा छन्, नयाँ खालको आन्दोलन आउनेछ र त्यसले देशलाई कता पुर्याउने हो भन्ने खालका आशंकाहरू पनि आम जनतामा छन्। यतिखेर चाहिँ तपाईँको दलले, नेपाली कम्युनिस्ट पार्टीले दिन्छ चाहिँ के? यो समस्याको समाधानका विकल्पहरू के के हुन्?
अब निश्चय पनि अब यो जेनजी आन्दोलनको सन्दर्भमा भन्नुपर्दाखेरि सुरुको पहिलो दिनको 23 गतेको जेनजी आन्दोलनको सुरुवातीको दिन हेर्दाखेरि भ्रष्टाचारको विरुद्धको कुरा, सुशासनको कुरा र 26वटा सोसियल प्लेटफर्महरूमाथि गरिएको प्रतिबन्धको फुकुवाको कुरा लगायतका विषयहरू उठेको हुनाले ती निश्चय पनि सकारात्मक थिए र त्यसलाई हामीले सकारात्मक रूपले नै हामीले सपोर्ट पनि गरेका हौँ। तर भोलिपल्टका परिघटनाहरू हेर्दै जाँदाखेरि विभिन्न प्रकारका घुसपैठ, तोडफोड, आगजनी हुँदै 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 जाँदाखेरि मुलुकमा ठुलै चाहिँ एउटा विध्वंस पैदा भयो र त्यही विध्वंसको परिणामस्वरूप चाहिँ पछिल्लो समयमा त्यसले मुलुकमा एउटा संविधानमाथि सङ्कट, डेमोक्रेसीमाथि सङ्कट, राष्ट्रियतामाथि जो सङ्कटको सङ्घारमा पुर्यायो त्यो अवस्थामा राष्ट्रपतिज्यूको नेतृत्वमा दलहरूको आपसी सहमतिको आधारमा जेनजी आन्दोलनका अगुवाहरूप्रतिको संवाद छलफलको प्रक्रियाबाट राजनैतिक प्रकारको सम्झौता भएको देखिन्छ। अब निर्वाचनको कुरा, अन्तरिम सरकारको कुरा, संसद विघटनको कुरा, यी सबै कुराहरू निश्चित रूपले संविधानको परिधिभित्रबाट संसदबाटै हुन सक्थ्यो। दलहरूले सुझाव दिएको त संसदभित्रैबाट गरौँ, जे जे गर्नु परे पनि, अन्तरिम सरकार बनाउनु परे पनि, चुनावको घोषणा गर्नु परे पनि अथवा संसदै विघटन गर्नु परे पनि, जे जे गरे पनि संसदबाटै गरौँ भन्ने कुरा चाहिँ भएको थियो। तर चाहिँ सम्झौताको क्रममा त्यो हुन सकेन। यदि यो राजनीतिक सम्झौताको रूपमा अगाडि बढ्यो, संविधानभन्दा थोरै फरक ढङ्गले चाहिँ राजनीतिक सम्झौताको अगाडि प्रक्रियाबाट बढ्यो। यो राजनीतिक सम्झौताबाट त्यसको निकास हुन्छ भने ल ठिक छ, निर्वाचन गरिदिउँ, फाल्गुन 21 गते निर्वाचन गरौँ, निर्वाचन गरेर संसद चाहिँ नयाँ संसद दिउँ। नयाँ संसद दियो भने संविधानलाई ट्र्याकमा लिएर आउने एउटा बाटो त्यो खुल्छ र सकेसम्म हाम्रो जोडबल के त भन्दाखेरि फाल्गुन 21 गते निर्वाचन गरेर नयाँ संसद दिनुपर्छ भन्ने पक्षमा हो। फाल्गुन 21 गते चुनाव गर्न सक्दैनौँ, यो जेनजी सरकारले भनेअनुसार चुनाव गर्न सक्दैनौँ भने अटोमेटिकली रूपले फाल्गुन 21 गते संसद पुनर्स्थापना हुन्छ। किन त भन्दाखेरि त्यो घोषणा नै तपाईँको चाहिँ फाल्गुन 21 गते चुनावको लागि भनेर चाहिँ विघटन गरिएको छ। विघटन चाहिँ तपाईँको चाहिँ चुनाव हुन सकेन भने त्यो स्वतः अटोमेटिक रूपले पुनर्स्थापित हुन्छ। त्यस कारणले या त पुनर्स्थापित प्रणालीबाट संविधानलाई ट्र्याकमा लिएर आउने हो, या त चाहिँ नयाँ निर्वाचन गरेर नयाँ संसद लिएर आएर पुनर्स्थापना के अरे संविधानलाई चाहिँ सुचारू गर्ने हो। त्यस कारणले यो दुईटा बाटोभन्दा तेस्रो बाटो देखिरहेको छैन। त्यसकारणले हाम्रो आग्रह छ, निर्वाचन गर्छु भनेर भनिरहेको हुनाले सरकारले निर्वाचनको वातावरण बनाउनुपर्छ, निर्वाचनको सहज वातावरण बनाएर शान्तिपूर्ण वातावरण सृजना गरेर निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी निर्वाचनको तयारीमा छौँ। अब दलहरूको बीच निर्वाचन भनेको दलहरूको बीचको प्रतिस्पर्धा हो। दलहरू चाहिँ मूलत धेरैसो दलहरू निर्वाचनकै प्रक्रियामा देखिन्छ। त्यसो भएको हुनाले सरकारले वातावरण बनाउनुपर्छ भन्ने पक्षमा छौँ। तर पछिल्ला समयमा सरकारका कतिपय गतिविधिहरू हेर्दाखेरि चाहिँ र जेनजी आन्दोलनका प्रवृत्तिहरू हेर्दाखेरि चाहिँ दलहरूलाई विस्थापित गरेर निर्वाचन गर्ने टाइपको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरि दलहरूमाथि विभिन्न प्रकारका मुद्दाहरू लगाउने, गिरफ्तार गर्ने अनि जेल हाल्ने अनि निर्वाचन गर्ने जस्तो टाइपको पनि देखिन्छ। अब जस्तो अब हाम्रै पार्टी नेता कृष्णबहादुर महरामाथि चाहिँ प्रतिशोध साध्ने प्रक्रियाबाट चाहिँ मुद्दा सुरु गर्न थाले चाहिँ एवं प्रकारले अरूमाथि पनि गर्न सक्छ। यो प्रक्रियाबाट गयो भनेदेखि त आखिरमा निर्वाचन त हुन सक्दैन त चाहिँ। त्यसो भएको हुनाले राजनीतिक दलहरूको प्रतिशोध होइन, राजनीतिक दलहरूका नेताहरूका विरुद्धमा राजनीतिक प्रतिशोध होइन। होला राजनीतिक दलका नेताहरूको पनि सीमा होला, कमी कमजोरी होला। यदि सीमा छन्, कमी कमजोरी छन् भने त्यो राज्यका अङ्गहरू आफ्नो अङ्गहरू छन्, न्यायिक अङ्गहरू छन्, अनुसन्धानका अङ्गहरू छन्, हैन, अनुसन्धान गर्ने अङ्गहरू छन्, सबै सबै चेक एन्ड ब्यालेन्स गर्ने अङ्गहरू छन्, ती अङ्गहरूले गरिरहन्छन्।
त्यही त
तर सरकार चाहिँ के त भन्दाखेरि एकसूत्रीय रूपले निर्वाचनको लागि तयारीमा जुट्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। यो राजनीतिक रूपले चाहिँ प्रतिशोध लिने दिशातर्फ भन्दा पनि चाहिँ एकसूत्रीय ढङ्गले निर्वाचनको तयारीमा लाग्नुपर्छ भन्ने पक्षमा छौँ।
मौजुदा
त्यसैबाट मुलुकलाई ट्र्याकमा ल्याउन सकिन्छ।
कानुनले काम गर्दा राजनीतिक प्रतिशोध साधेको किन भन्ने के? उता रवि जित्यो भनेर बसिरहनु भएको छ जेलभित्र, यहाँहरू कृष्णबहादुर महराको केसमा त्यो भन्नुहुन्छ होइन।
अब यो यस्तो हो, यो के हो, यो त होइन, त्यस्तो त तपाईँको मौजुदा कानुनलाई प्रयोग गर्ने क्रममा राजनीतिक यो मौजुदा कानुनलाई प्रयोग कसले गर्ने, कसरी लागू गर्ने भन्ने कुराको पनि तपाईँको समय सन्दर्भ हुन्छ।
अब मौजुदा कानुनलाई काम गर्न दिउँ होइन, राजनीतिक लक्ष्य भनेको निर्वाचन भनेर जाउँ।
त्यसको आफ्नो ट्रेन्ड टेन्डेन्सीहरू, प्रवृत्तिहरू, विभिन्न खालका चाहिँ गतिविधिहरूको टोटालिटीमा हेर्नुपर्छ। मौजुदा कानुनलाई प्रचलित कानुनहरू क्रियाशील गर्ने र गराउने अङ्गहरू छन्, राज्यका अङ्गहरू छन्। राज्यको अङ्ग भनेर भनेको मन्त्री परिषद मात्रै त होइन त, हैन? त्यसकारणले मन्त्री परिषदको काम भनेको अहिले चुनावभन्दा दायाँ बायाँ गर्ने विषय होइन। किन भन्दा सुरुमा नियुक्ति हुँदाखेरि, मन्त्री अन्तरिम सरकारको नियुक्ति हुँदाखेरि पनि सहमतिको सम्झौतामा पनि सबै कुराको कोणबाट म्यान्डेट केवल के मात्रै हो त भन्दाखेरि चाहिँ चुनाव गराउनुको विकल्प छैन, चुनाव गराउने म्यान्डेट मात्रै हो। अन्यत्र राज्यका अङ्गहरूले अन्य अङ्गहरूले गर्ने कामहरूको बारेमा हात हाल्ने सरकारको भूमिका होइन।
तर प्रश्न उठिराखेको छ नि त, यतिखेर मौजुदा स्थितिमा हिजोकै परिस्थितिमा मुलुकलाई फर्काउनका निमित्त भाद्र 23 गते 21 जनाको ती शहीदहरूको बलिदान गएको थियो, ती जेनजी युवाहरूको बलिदान रगत पोखिएको थियो त सडकमा, के संसद पुनर्स्थापना गर्नका निमित्त अथवा के हिजोकै जस्तो राजनीतिक परिस्थितिमा लैजानका निमित्त मुलुकमा त्यो आवश्यकता थियो त? 84को निर्वाचन 82मा गर्नका निमित्त मात्र रगत पोखिएको थियो त भन्ने प्रश्न उठिराखेको छ नि त।
निश्चित रूपले तपाईँको 23 गते जुन प्रकारको घटना घट्यो, सुरुवातीका मागहरू जायज थिए भनेर त मैले अघि सुरु नै भने, तर अरू पोलिटिकल खालका डिमान्डहरू त देखिँदैन थियो सुरुका मागहरू हेर्दाखेरि। र युवाहरूले स्वतस्फूर्त रूपले सामाजिक सञ्जालमाथि गरेको प्रतिबन्धको विरुद्धमा स्वतस्फूर्त रूपले उठेको जस्तो देखिन्थ्यो। तर अब घटनाक्रममा के भयो भन्दाखेरि जब सडकमा मान्छेहरू उत्रन थाले तब चाहिँ त्यहाँ विभिन्न प्रकारका षड्यन्त्रहरू, तिगडमहरू भए र त्यसले गर्दाखेरि के त भन्दाखेरि सरकारको तर्फबाट चाहिँ तपाईँको जुन संयमता र धैर्यता अपनाउनु पर्ने थियो त्यो पनि अपनाउन सकेन। त्यसले गर्दाखेरि 23 जना घटनास्थलमा तत्काल चाहिँ निधन भयो, डेथ भयो, युवाहरूको डेथ भयो र त्यसको पनि हामी छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ, दोषी उप कारवाही गर्नुपर्छ भन्ने पक्षमा छौँ। र भोलिपल्टको घटनाक्रम हेर्दाखेरि अघिल्लो दिनको डिमान्डसँग कुनै सरोकार देखिँदैन। भोलिपल्टका घटनाक्रमहरू हेर्दाखेरि हो निश्चित रूपले अघिल्लो दिन नै सरकारले रिजाइन गर्नुपर्थ्यो, बेलुका रिजाइन गर्नुपर्थ्यो, तर रिजाइन गर्नु भएन र गृहमन्त्रीको मात्रै रिजाइन आयो, अरू चाहिँ भएन, सरकारको रिजाइन भएन। त्यसले गर्दाखेरि वातावरण तताउने कुरामा त एक हदसम्म भूमिका निर्वाह गरे, तर रिजाइन भइसकेपछि पनि घटनाहरू जुन ढङ्गले घट्दै गयो यी सबै घटना हेर्दाखेरि चाहिँ केवल सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकाउने विषय मात्रै होइन रहेछ, केवल भ्रष्टहरूमाथि कारवाही गर्नु पर्यो, सुशासन कायम राख्नु पर्यो भन्ने मात्रै विषय त होइन रहेछ भन्ने कुरा त भोलिपल्टको घटनाक्रमले प्रश्न देखियो। भोलिपल्टको घटनाक्रमले त स्टेट फेल खुवाउने, राज्य फेल खुवाउने, संविधान सिद्ध्याउने, राष्ट्रपति सिद्ध्याउने, तपाईँको चाहिँ राज्यलाई सङ्कटग्रस्त मुलुकको रूपमा लैजाने, विफल मुलुकको रूपमा लैजाने र विफल मुलुकको रूपमा लैसकेपछि स्वाभाविक ढङ्गले के हुन्छ भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको प्रावधान चाहिँ आकर्षित हुन्छ। सङ्कटग्रस्त मुलुकहरूमा सेना डिप्लोय गर्ने खालको, बहुराष्ट्रिय सेना डिप्लोय गर्ने खालको चाहिँ प्रावधान आकर्षित हुन्छ। त्यसै प्रक्रिया त त्यहाँ पुर्याउन खोजेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यदि नेपाल जस्तो मुलुकलाई त्यहाँ पुर्याउने बित्तिकै चाहिँ अहिलेको भूराजनीतिक परिवेशको चाहिँ मुलुकलाई त्यहाँ पुर्याउने बित्तिकै त नेपालको स्वाधीनता, नेपालको अस्मिता त समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बिन्दुमा पुर्याउनलाई फेरि पनि कसरत चलिरहेको छ।
अहिले पनि त्यो सम्भावना छ भन्छ नि त्यहाँ पुर्याउने।
त्यो बिन्दुमा पुर्याउनलाई फेरि पनि कसरत चलिरहेको छ र चाहिँ निर्वाचन इन टाइममा निर्वाचन हुन नदिने, हैन, फेरि पनि द्वन्द्व क्रिएट गर्ने, द्वन्द्व सृजना गर्ने, जसरी भए पनि संविधानलाई सिद्ध्याउने, जसरी भए पनि राष्ट्रपति विस्थापित गर्ने, जसरी भए पनि सङ्कटकाल घोषणा गर्ने।
हो, अहिले पनि।
सङ्कटकाल घोषणा गर्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि प्रक्रिया कहाँ जान्छ त भन्दाखेरि चाहिँ एक प्रकारको आम सैन्य शासनको प्रक्रियामा जान्छ। नेपाल जस्तो मुलुकमा सैन्य शासन थेक्ने अवस्था हुनेवाला छैन। त्यो अवस्थामा स्वतः कहाँ आकर्षित हुन्छ त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रावधान चाहिँ सङ्कटग्रस्त मुलुकहरूको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घले तपाईँको सुरक्षा परिषदले निर्णय गरेर बहुराष्ट्रिय सेना डिप्लोय गर्नुपर्ने, पठाउनु पर्ने जो प्रावधान छ त्यो प्रावधान आकर्षित हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ घुमिफिरिकन चाहिँ त्यो प्रावधानमा लैजान खोजिरहेको छ। त्यो प्रावधानमा लाने बित्तिकै नेपाल कहाँ जान्छ त भन्दाखेरि युक्रेन जस्तो द्वन्द्वग्रस्त क्षेत्रमा जान्छ, बहुराष्ट्रिय सेना या विदेशी सेनाको अखडा बन्ने जान्छ र द्वन्द्वग्रस्त क्षेत्र बन्न जान्छ।
ल
त्यस कारणले गर्दाखेरि जताबाट नाप्दाखेरि पनि मुलुकलाई त्यता लैजान खोज्ने खालका प्रवृत्तिहरू अन्तर्निहित देखिन्छन्। त्यहाँ पुग्न नदिनका लागि नेपालका राजनीतिक दलहरूले, कम्युनिस्टहरूले, देशभक्तहरूले, राष्ट्रवादीहरूले, डेमोक्रेसीका पक्षधर राजनीतिक दलहरूले सचेततापूर्वक के भूमिका निर्वाह गर्न जरुरी छ त भन्दाखेरि अहिले तोकिएको समयमा निर्वाचन सम्पन्न गराउने, केही गरी यसले निर्वाचन सम्पन्न गराउन सकेन भने संसद पुनर्स्थापना गर्ने र नर्मल कोर्समा लैजाने, कतिपय समस्याहरू रहेछन् भने संवाद गर्ने, छलफल गर्ने, दलहरू बिचमा संवाद छलफल गर्ने र संविधानमै पनि आवश्यक सुधार गर्नुपर्ने रहेछ भने सदनकै प्रक्रियाबाट संविधानमा सुधार गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। यो संविधान त लचकताको संविधान छ, हार्ड एन्ड फास्ट भन्ने त केही पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले सदनकै प्रक्रियाबाट यही सिस्टममा टेकेर चाहिँ संविधान संशोधन गरेर कतिपय समस्याहरू रहेछन् भने त्यहीँबाट पनि सम्बोधन गरेर निकास दिन सकिन्छ भन्ने लाग्छ।
त्यही त। अब तर कसरी निकास निस्किन्छ भन्ने कुरो हो क्या। यथास्थितिमा पुर्याउने हो भने त पुग्ला मुलुक, तथापि जेनजी आकाङ्क्षा र तपाईँहरूको पनि विभिन्न राजनीतिक दलको नि आकाङ्क्षाको आलोकमा हेर्ने हो भने त फागुन 21 को एक थान निर्वाचनले समस्याको समाधान गर्दैन नि त, अथवा त्यस पछाडि निर्वाचन नभइसके पछाडिको त्यही पुरानो संसदलाई पुनर्स्थापित गरेर पुनर्जीवित भएर जाने राजनीतिक प्रक्रियाले समस्या समाधानको प्रस्थान बिन्दु सुरु गर्छ त भने गर्दैन नि। तपाईँहरूलाई त हेर्नुहोस् त, नेपाली मौलिकताको वैज्ञानिक समाजवादमा पुर्याउने तपाईँहरूको लक्ष्य हो क्यारे, होइन त?
अब यसमा निश्चित रूपले होइन, अब मैले अहिले त्यसो भनिरहेका छैनौँ।
नेपाली कम्युनिस्ट पार्टीको पुग्छ त त्यहाँ मुलुक त्यो तरिकाबाट?
अहिलेको कडी सन्दर्भमा होइन, अहिलेको सन्दर्भमा डेमोक्रेसीको रक्षा गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने इमिडिएट कार्यभार छ होइन। यो इमिडिएट कार्यभार पुरा गर्न जरुरी छ। त्यो इमिडिएट कार्यभार पुरा गर्नका लागि सबैभन्दा तत्कालको सन्दर्भमा उत्तम बाटो भनेको के हो त भन्दाखेरि चाहिँ ताजा निर्वाचन गरेर जनादेशको आधारमा संसद गठन गरेर होइन, र त्यहाँबाट त्यो संसदको जगमा चाहिँ त्यो संविधानको जगमा संसदको जगमा अनि फर्दर प्रोग्रामहरू कसरी लैजाने, कतिपय असन्तुष्ट पक्षहरूसँग संवाद कुराकानी छलफल गर्दै आवश्यक पर्यो संविधान संशोधन गर्ने होइन, आवश्यक पर्यो चाहिँ तपाईँ आर्थिक सामाजिक सुधारका कार्यक्रमहरू सुचारू रूपले लैजाने, सुशासन कायम राख्नलाई पहल गर्ने, प्रयास गर्ने, यो ढङ्गले त्यसैको बेसमा चाहिँ सुशासन कायम राख्नेदेखि लिएर सामाजिक आर्थिक रूपान्तरणका कार्यक्रमहरू गर्ने कुराहरूदेखि लिएर धेरै कामहरू चाहिँ गर्न सकिन्छ, सम्भव छ।
सकिन्छ? सकिन्छ। अहिलेकै निर्वाचन प्रणाली मार्फत आउने संसदबाट सकिन्थ्यो भने त हेर्नुहोस् त, यतापट्टि 72 यता पनि सकिन्थ्यो होला नि त, किन गरिएन?
असम्भव नै भन्ने हो अब जस्तो अब निर्वाचन प्रणालीमा त्रुटि छ, त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ भने यही संसदमा कि त नयाँ संसद आएर त्यो संसदको जगमा चाहिँ तपाईँको बेसमा चाहिँ संविधान संशोधन गर्नु पर्यो होइन, कि त पुरानो संसद बिउताएर त्यसैको जगमा संविधान संशोधन गर्नु पर्यो। निर्वाचन प्रणालीमा सुधार गर्नका लागि उदाहरणको लागि कतिपयले प्रत्यक्ष निर्वाचन प्रणाली चाहिन्छ, यो के अरे कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपले निर्वाचन चाहिन्छ भनेर भनिरहेको छ, हामीले पनि भनिरहेका छौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तपाईँहरूको माग थियो पहिला, हो
त त्यो कुरा त अहिलेकै चाहिँ तपाईँको निर्वाचन प्रणालीबाट त सम्भव छैन त, भदौ के अरे फाल्गुन 21 गतेको निर्वाचनबाट त सम्भव छैन त होइन।
छैन होइन?
हामीले भनिरहेको के हो त भने त्यही मुद्दा हो भने त्यो संसदमा लैजाउँ, अहिलेको पुरानो संसदमा लैजाउँ, त्यो संसदमा छलफल गरौँ, दलहरूको बिचमा एउटा सहमति जुटाउँ र त्यहाँबाट संविधान संशोधनको प्रक्रिया लैजाउँ र त्यो संविधान संशोधनको प्रक्रियाबाट लगेर संविधान संशोधन गरेर कार्यकारी चाहिँ प्रमुखको निर्वाचनको प्रणालीको बारेमा निश्चित गरिसकेपछि अनि त्यहाँबाट निर्वाचनमा जाउँला।
होइन, हामीले त त्यो पनि भनेका हौँ चाहिँ, होइन।
अब त्यो
अरू संविधानमा पूर्ण समानुपातिक बनाउनु पर्छ कि के गर्नुपर्छ सबै चाहिँ जे गर्दाखेरि पनि अब कतिपयले सङ्ख्या घटाउनु पर्यो, यो ठुलो भयो भन्ने कुरा उठाए, ल ठिक छ, सङ्ख्या घटाउनु परे पनि प्रदेशलाई क्षेत्राधिकार पुग नपुग जे जस्तो भए पनि जे जे छ ती विषयहरूको बारेमा यही संसदमा छलफल गरेर चाहिँ यहीँबाट निकास खोजौँ भनेर भनेका थियौँ। अब यो संसदलाई विघटन गरेर अर्को चुनाव गर्छौँ भनेपछि ल ठिकै छ त, अर्को जनताको जनादेशबाट चुनाव हुन्छ र चुनाव गरेर चाहिँ अर्को संसद आउँछ भने त्यो संसदमा टेकेर चाहिँ ल संविधानमा कहाँ कहाँ सुधार गर्ने, कहाँ कहाँ संशोधन गर्ने, कहाँ कहाँ परिमार्जन गर्ने, त्यो ओपनली हामी गर्न तयारी छौँ।
अहिले जेनजीहरूले के भनिरहेका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन भए मात्रै फागुन 21 को निर्वाचन हुन्छ।
अब अहिलेको चाहिँ त फागुन 1 गते 21 गतेको निर्वाचनको लागि त हैन कार्यकारी प्रमुखलाई निर्वाचन गराउने भन्ने मोडेलबाट यो घोषणा भएको त होइन।
तपाईँहरूको पनि हिजो माग त्यही थियो होइन?
अहिले त यो निर्वाचन त अहिलेकै मिक्स प्रणाली अनुसारको चाहिँ तपाईँको चाहिँ निर्वाचन गर्ने भन्ने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुखको निर्वाचनको मोडेलबाट जाने हो भने संविधान संशोधनको विकल्प छैन। त्यसको लागि चाहिँ अहिले पुरानै संसदमा टेकेर संशोधन गरौँ भन्ने कुरा चाहिँ हाम्रो आग्रह थियो, तर त्यो मान्नु भएन हैन।
त्यो सम्भावना सकियो अहिलेलाई।
अब त्यो मान्नु भएन। अब नयाँ संसद आइसकेपछि त्यहाँबाट थाल्ने गर्नु पर्यो नि त संविधान संशोधनको प्रक्रिया त। अन्तबाट संविधान संशोधन गर्ने परिकल्पना त गरेको छैन त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि नयाँ संसद चाहिँ आओस्, नयाँ संसदबाट चाहिँ तपाईँको संविधान संशोधन गरिसकेपछि त्यो संविधान संशोधनको आधारमा अर्को निर्वाचन, आगामी निर्वाचनको सन्दर्भमा त्यो कार्यान्वयन हुने हो चाहिँ त्यो चाहिँ।
तथापि अहिले शङ्का के हो भने यही निर्वाचन पद्धति र प्रणालीबाट कस्तो संसद आउने हो, पुरानै ती राजनीतिक दलका बुढा नेताहरू आउने हुन्, तिनीहरूले माग सम्बोधन किन गर्थे र हाम्रो भन्ने आशंका जेनजी र आम जनतालाई छ कि यसको यो आशंकालाई अहिले दूर गरिएन भने फागुन 21 को निर्वाचन हुँदैन।
अब यो यो आशंका छ भने हामीले त्यही बेला भनेका थियौँ, यदि यो आशंका छ भने हैन दलका नेताहरू बीचमा समझदारी गरौँ, लिखित रूपमा सहमति गरौँ र संसदमा लगेर चाहिँ तपाईँको चाहिँ प्रस्ताव गरेर छलफल गरेर पास गरौँ भनेर भनेका थियौँ त हैन।
अहिले त त्यो सम्भावना टरिहाल्यो नि त।
त्यो कुरा गर्न किन तयारी भएन हैन?
अब
त्यो गरौँ र त्यसपछि त्यो संशोधन गरिसकेपछि अनि त्यही पार्लियामेन्टको आधारमा चाहिँ अब अर्को निर्वाचन गर्ने भनेर घोषणा गरौँ हैन। अर्को निर्वाचन गर्ने भनेर घोषणा गरेपछि त्यो पार्लियामेन्ट डिजल्भ गर्नै पर्दैन, स्वतः आफै डिजल्भ भइहाल्छ, निष्क्रिय भइहाल्छ हैन, विघटन गरिरहनै पर्दैन। सबभन्दा संविधानको बाटो पनि हुने, सहज बाटो पनि हुने।
हुन्थ्यो त्यो त,
अनि चुनावी सरकार बनाउनु पर्दाखेरि अन्तरिम सरकार बनाउनु पर्ने भयो भने पनि संविधानमा टेक्दाखेरि धारा 76 अन्तर्गतका प्रावधानहरू प्रयोग गरेर सरकार बनाउनु पर्ने अवस्थालाई स्वीकार हुँदैन भने पनि संविधान त त्यो प्रक्रियाबाट जानुपर्ने हो। त्यो प्रक्रिया स्वीकार्य छैन भने पनि बाहिरबाटै अन्तरिम सरकार बनाउनु पर्ने भयो भने पनि सदनले त जे पनि निर्णय गर्न सक्छ त। पार्लियामेन्ट्री सिस्टममा यो सदनले महिला र पुरुष बनाउने, पुरुषलाई महिला बनाउन मात्रै सक्दैन, अरू त सबै सक्छ भन्ने छ।
त्यो सम्भावना त टरिहाल्यो।
त्यस कारणले गर्दाखेरि त्यहाँबाट तपाईँ सङ्कल्प प्रस्ताव गरेर अन्तरिम सरकार बनाएर बाहिरबाट अन्तरिम सरकार बनाएर जाउँ भन्ने कुराको म्यान्डेट चाहिँ यही सदनबाट पास गर्न सकिन्थ्यो त हैन।
अब भाद्र 23 देखि 27 को बिचमा गरे भए सकिन्थ्यो, अब त्यो सम्भावना टर्यो।
त्यसले त्यो कुरा चाहिँ गर्न तयारी नहुने हैन।
हो, अब
अनि अहिले 21 गते चाहिँ तपाईँको चाहिँ 21 गते फागुन 21 गतेको निर्वाचनमा प्रत्यक्ष चाहिँ कार्यकारी प्रमुखको निर्वाचन खोजेर त भएन त हैन। स्टेप त मिस भइसक्यो उहाँहरूको त।
त्यही त। तर अब खोज्ने चाहिँ त्यो कुरो हो, तर सबैको आफ्नै दाउ छ क्या। पुराना भनेका राजनीतिक दलहरूले यदि फागुन 21 को निर्वाचन हार्ने स्थिति हो भने किन जाने निर्वाचनमा, एउटा एउटा बखेडा झिक्ने, जसरी नेकपा एमाले गयो खोजिरहेछ होइन, भोलि गर्नु होला।
अब यो निर्वाचन भनेको के हो भन्दाखेरि
अब सुन्नुहोस् न, अब नयाँ राजनीतिक दलहरू आउनेलाई आफू हारिन्छ भने उनीहरू पनि नजाने किन जाने निर्वाचनमा। अनि अझ विदेशी शक्तिहरू आफूले भनेका मान्छेहरू अथवा आफूले छानेका अथवा आफूले रुचाएका व्यक्तिहरू दल जित्छ भने माथि निर्वाचन जाने खालको उनीहरूको त्यो खालको हस्तक्षेप हुने होला, देख्ने नदेख्ने रूपमा, दृश्य अदृश्य रूपमा होइन।
अब
भनेपछि यो किसिमले त
निर्वाचन भनेर भनेको के हो त भन्दाखेरि सिस्टमलाई रन गर्ने, सिस्टमलाई सुचारू गर्ने, जनताको अभिमत लिएर सिस्टमलाई सुचारू गर्ने एउटा प्रक्रिया हो, एउटा अभियान हो हैन। त्यसमा को हार्छ र को जित्छ भन्ने कुरामा मात्रै हेरेर त हुँदैन त। निर्वाचन भन्ने बित्तिकै त कोही हार्ला कोही जित्ला, यो त स्वतः नियमित प्रक्रिया हो, शाश्वत प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि हार्यो भने चाहिँ भाग नलिने अनि जित्यो भने मात्रै भाग लिने भनेर सोच्न त मिल्दैन त।
यो चाहिँ सिद्धान्त भयो भन्ने कुरा हो, भन्ने कुरो हो यो।
त्यस कारणले
आफू सकिने निर्वाचनमा किन जाने?
गर्दाखेरि हेर्ने कुरा के हो त भन्दा सिस्टम सुचारू रूपले डेमोक्रेटिक सिस्टम सुचारू रूपले रन भइरह्यो भने जनताका हक र अधिकारहरूको एड्रेस गर्ने थलो हुन्छ।
एउटा सिस्टमाइज ढङ्गले एड्रेस गर्ने एउटा प्रक्रिया हुन्छ। अब सिस्टम नै ड्यामेज भएर गयो भने, सिस्टम नै भद्रगोल भएर गयो भने यो सिस्टमसँग रिलेटेड के छ त? मुलुकको स्वाधीनता अड्किएको चाहिँ छ, मुलुकको राष्ट्रिय अस्मिता अड्किएको चाहिँ छ। सिस्टम र राष्ट्रिय अस्मिता भने त नङ र मासु जस्तो जोडिएको चाहिँ छ। एउटा काटेर फालिदिने अर्को मात्रै रक्षा हुन्छ भन्ने कुरा त हुँदैन त चाहिँ। त्यो यो त एक आपसमा अन्तर सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ सिस्टम ड्यामेज गराउँछु भन्ने कुराले प्रकारान्तर रूपले नेपालको राष्ट्रियता ड्यामेज हुन्छ। त्यसो भएको हुनाले त्यसो गरिनु हुँदैन। सिस्टमको रक्षा गर्दै सिस्टममा भएका सीमा कमी कमजोरीहरूलाई सुधार गर्दै गर्दै परिमार्जन गर्दै गर्दै लैजाने हो। किन राष्ट्रिय अस्मिता भनेको त सबैको कमन कुरा हो नि, चाहे जेनजीवाला होस् चाहे राजनीतिक दलहरू होस्, जोसुकैको लागि सबै नेपालीहरूको निम्ति त यो राष्ट्रिय अस्मिता भनेको त सबैको कमन थलो, साझा थलो, साझा मुद्दा हो हैन। त्यसलाई आँच पुर्याउने काम त कसैले पनि गर्नु हुँदैन भन्ने हो चाहिँ। त्यसो भएको हुनाले त्यसलाई आँच पुर्याउने सिस्टमलाई ड्यामेज गराएर जाने बित्तिकै प्रकारान्तर रूपले त्यसलाई आँच पुर्याउन जान्छ।
होइन, यो त
त्यसो नगरौँ र सिस्टमलाई सिस्टमाइज गरेर मात्रै चाहिँ तपाईँको मुलुकलाई एकताबद्ध गर्दै सुदृढ गर्दै लैजान सकिन्छ। त्यसो भएको हुनाले अहिले देश बच्ने र नबच्ने भन्ने प्रश्न केसँग जोडिएको छ त भन्दाखेरि यो सिस्टम कायम हुने कि नहुने भन्ने प्रश्नसँग कडीको रूपमा जोडिएको चाहिँ छ।
होइन, यो सिस्टम अर्को सिस्टम आयो भने देशै जान्छ भने तपाईँलाई त्यो हदसम्मको आशंका?
होइन, यो यस्तो अर्को सिस्टम ल्याउने प्रक्रिया पनि हुन्छ हैन। अर्को सिस्टम ल्याउने रिभोल्युसनबाट निश्चित रूपले अर्को सिस्टम पनि आउँछ, नआउने भन्ने होइन हैन।
अनि देशै जान्छ त देश त रहिहाल्छ नि।
हो, होइन होइन, यो यस्तो हुन्छ। के हुन्छ त भन्दाखेरि मुलुकमा अराजकता अस्थिरताको बीचबाट प्रक्रिया गयो भने राष्ट्रिय अस्मिता कमजोर भएर जाने हो हैन। र मुलुकमा हो जनताले कहिलेकाहीँ विद्रोह गर्छ, हजारौँ लाखौँ जनता चाहिँ अब्सोल्युट मेजोरिटी जनताले एउटा टाइपको विद्रोह गरेर एउटा म्यान्डेट स्थापना गर्यो भने हैन विकल्प सिस्टम पनि आउन सक्छ, आउँदैन भन्ने कुरा होइन। त्यो सिस्टमसँग राष्ट्रियता, किन राष्ट्रियता भनेको जनताको एकता हो। जनताको एकता कहाँ जोडिन्छ भन्ने कुरा हो। जनतालाई डिभाइड गरेर चाहिँ विकेन्द्रित गरेर चाहिँ तपाईँको चाहिँ पुरै भद्रगोलो गरेर अराजक अस्थिरता र द्वन्द्वको स्थितिमा सृजना हुने बित्तिकै के हुन्छ त? मुलुकको राष्ट्रिय एकता भङ्ग भएर जान्छ। राष्ट्रिय एकता भङ्ग हुने भनेर भनेको नेपालको अस्मिता समाप्त हुनु। त्यसो भएको हुनाले राष्ट्रिय एकता कसरी जुट्न सक्छ त भन्दाखेरि एउटा त सिस्टमलाई इन्ट्याक्ट राखेर जुटाउने हो, एउटा त्यहाँ जुटाउने हो। या त तपाईँ चाहिँ यो सिस्टम बेठिक छ सडकबाटै गर्नुपर्छ भन्ने लाग्छ कसैलाई भने सडकबाटै पनि यस्तो खालको एउटा विचारधारा, एउटा श्रृङ्खला, एउटा चिन्तनधाराको आधारमा चाहिँ एउटा सिस्टमाइज रूपमा एउटा चिन्तनधारा श्रृङ्खलाको आधारमा हुनु पर्यो। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि यसको विकल्प यो छ है भन्ने कुरा हुन्छ। राष्ट्रियतामाथि आँच पुग्दैन चाहिँ, सिस्टम चेन्ज हुन सक्छ तर राष्ट्रियतामाथि आँच पुग्दैन त्यो बेलामा। तर त्यो भिजन बिनाको चाहिँ होइन, त्यो भिजन बिनाको चाहिँ मैले अघि नै भने नि, भिजन बिनाको चाहिँ अब माग एउटा कुरा उठेको छ तपाईँको चाहिँ अब 26वटा सोसियल प्लेटफर्ममाथि प्रतिबन्ध फुका गर्नु पर्यो भनेर कुरा उठेको छ।
भनेपछि फागुन 21मा बुझेँ मैले यहाँको तर्क। फागुन ल
अब भरे घटना भएको छ तपाईँको चाहिँ 24 गतेको चाहिँ भदौ 24 गतेको जुन प्रकार परिघटनाहरू देखे, यो त कुनै सिस्टम विचारधाराको आधारमा सिस्टमको आधारमा उठेको विषय त होइन त। यो त अराजकताको श्रृङ्खलाको बिचबाट गइरहेको चाहिँ छ होइन।
त्यसो हो भने
त्यसले त
फागुन 21मा निर्वाचन नगराएर यहाँ अलि अस्थिरता सिर्जना गरेर देशको सार्वभौमिकता नै सक्याउने खालका षड्यन्त्रहरू भइराखेको छ भन्ने तपाईँले गन्ध पाएको हो?
अब त्यस्तो भयो भने हुनसक्छ, त्यो हुनै सक्दैन भनेर भन्न सकिँदैन।
त्यो सङ्केतको तपाईँले आङ्कलन गरे हो?
यदि त्यसो भयो भने संविधान के अरे निर्वाचन हुन पनि नदिने र तपाईँको पुरानो संसद पुनर्स्थापित हुन पनि नदिने, यो प्रक्रियाबाट गयो भने चाहिँ मुलुक झन गम्भीर सङ्कटमा पुग्छ। त्यो अवस्थामा कम्युनिस्टहरू लगायत सबै यो डेमोक्रेसीका पक्षधर देशभक्तहरू, डेमोक्रेसीका पक्षधर दलहरू सबै मिलेर चाहिँ एउटा बृहत प्रकारको, एक मिनट सुन्नु, बृहत प्रकारको मोर्चा निर्माण गरेर डेमोक्रेसीको रक्षाको निम्ति निर्वाचन वा संसद पुनर्स्थापनाको लागि र सिस्टमलाई सिस्टमाइज गर्नका लागि, संविधानलाई सिस्टमाइज गर्नका लागि चाहिँ तपाईँ संविधानको रक्षाको निम्ति सबै एकजुट भएर उठ्नुपर्ने स्थिति पैदा हुन्छ।
त्यही आङ्कलन गरेर त्यसकै लागि नेपाली कम्युनिस्ट पार्टी जुट्या एक ठाउँमा, त्यसकै लागि हो।
निश्चित रूपले त्यस्तो पैदा भयो भने जनताको बीचबाट चाहिँ तपाईँको के गर्नुपर्ने हुनसक्छ त भन्दाखेरि सबै दलहरूसँग सहकार्य गरेर मोर्चाबन्दी गरेर राष्ट्र बचाउने कुरा र डेमोक्रेसी बचाउने यो दुईटा एजेन्डालाई लिएर सबै दलहरूसँग सहकार्य गरेर जानुपर्ने स्थिति पनि पैदा हुन सक्छ।
ल म आउँछु फेरि, ल म आउँछु, फेरि आउँछु। कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङसँग। ल अब एकीकरण र एकता चाहिँ राष्ट्र बचाउनका निमित्त भन्नुभयो, तपाईँहरूकै दल बस्ने कि नबस्ने हो? नेकपा माओवादी केन्द्रकै कुराकानी गर्ने हो भने 52 यता हेर्ने हो भने 6 पटक नाम परिवर्तन गर्नुभएको छ, राजनीतिक सङ्कट आइसकेपछि, अस्तित्वमा सङ्कट आइसकेपछि तपाईँहरूलाई दुईचोटि माओवाद छोड्नु भएको छ तपाईँहरूले। तपाईँहरूको त केवल यो आफू बस्ने दाउ मात्रै हो नि, राष्ट्र बचाउने, जनताको सेवा गर्ने त यो नाम मात्रै हो भन्छन् नि मान्छेहरू, त्यही हो नि सत्य होइन?
अब यसको पछाडि कुनै सत्यता छैन, एउटा आरोपको लागि आरोप लगाइएका विषयहरू हुन् र यो सत्य तथ्यभन्दा कोसौँ टाढाका विषय परे। त्यस कारणले गर्दाखेरि त्यति धेरै हो। निश्चित रूपले मैले अहिले सुरुमै भनेको थिएँ कि कम्युनिस्ट आन्दोलन विभिन्न श्रृङ्खलाबाट टुटफुट पनि भएको छ, एकता पनि भएको छ र 10 वर्षको जनयुद्ध हुँदै नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने प्रक्रियाको सुरुवात पनि भएको चाहिँ छ। त्यसो भएको हुनाले यो सकारात्मक पनि छ, नकारात्मक पनि छ र कैयौँ सकारात्मक र नकारात्मक पक्षहरूको बिचबाट टोटालिटीमा के हो त भन्दाखेरि अहिले सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको छ, कम्युनिस्टहरू सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको छ।
अनि तपाईँको दलले
त्यस कारणले गर्दाखेरि अहिले देश बचेको पनि एउटै मात्रै फ्याक्टर छ, त्यो फ्याक्टर भनेर भनेको दलहरूको कारणले गर्दाखेरि हैन, दलहरूको कारणले गर्दाखेरि मात्रै देश सिद्धिन लागेको सङ्घारमा पुगेको अवस्थामा दलहरूको सपोर्टको कारणले गर्दाखेरि मात्रै देश बचेको चाहिँ छ, डेमोक्रेसी बचेको छ, देश बचेको छ।
देश त जनताले बचाइहाल्छ नि, जनताले बचाउँछ नि देश त, कुनै अमुक संस्थाले र दलले बचाउने होइन नि त।
हो, जनताको अभिमत अब्सोल्युट, जनताको अभिमत अब्सोल्युट 2/3 मेजोरिटी चाहिँ मत चाहिँ दलहरूको साथमा रहेको कारणले त्यही दलहरूको बलले गर्दाखेरि राष्ट्रपति मार्फत त्यही दलहरूको बलको कारणले गर्दाखेरि देश बचेको छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त देश बचेको चाहिँ अवस्था जगजाहेर छ अहिलेको चाहिँ अगाडि हैन।
होइन, सबै प्रश्न के छ भने नि, सबै सिद्धि नै लागेका दलहरू मिलेर एकता भन्नुभएको छ तपाईँहरूले, अनि राष्ट्र बचाउने भन्नुहुन्छ क्या तपाईँहरू?
दोस्रो अब दलहरूको सवालमा अब पहिलो कुरा त्यो, दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको बृहत एकीकरण भन्ने बित्तिकै, एकता भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ पार्टीको कम्युनिस्ट पार्टी त अब एक प्रकारले बेसिक बेस हो, त्यो त दायाँ बायाँ हुन सक्दैन।
कसरी पत्याउने जनताले?
तर कम्युनिस्ट पार्टीको नामबाट विभिन्न नामबाट अगाडि पछाडि विभिन्न प्रकारका साङ्केतिक चिन्हहरू जोडेर भए पनि एकीकरण गर्ने प्रक्रिया हो, जुक्ति हो त्यो चाहिँ पहिलो कुरा त्यो हो।
फुदा जोडेकाहरू
त्यो चाहिँ तपाईँ के हो त एक प्रकारले अगाडि पछाडि नामहरू जोडेर गर्ने प्र्याक्टिस भनेर भनेको आम रूपमा सबैले चलाउँदै आइरहेको प्र्याक्टिस हो, हाम्रो सन्दर्भ मात्रै होइन। पहिलो कुरा त्यो। अर्को कुरा माओवादीको कुरा जो गर्नुभएको छ, माओवादी भनेर भनेको नाम राख्ने र नराख्ने भन्ने प्रश्नसँग रिलेटेड विषय होइन, यो विचारधारासँग जोडिएको विषय हो। र यो विचारधारा भनेको मार्क्सवाद लेनिनवादको विकासको क्रममा चाहिँ पछिल्लो समयमा मार्क्सवादको विकसित रूप हो भन्ने हो। अब यो विकसित रूपको चाहिँ कन्सेप्टको बारेमा तपाईँको नाम राख्ने कि नराख्ने कि र जाने कि भन्ने विषयको बारेमा कतिपयको तर्क के हुन्छ त मार्क्सवाद राखिसकेपछि लेनिनवाद माओवाद किन भन्नु पर्यो भन्ने तर्क पनि आउँछ।
अहिले चाहिँ
कसैले भन्छ मार्क्सवाद लेनिनवाद भनिसकेपछि माओवाद किन राख्नु पर्यो भन्ने तर्क पनि आउँछ। खैर यी विविध खालका मतहरू छन् कम्युनिस्ट आन्दोलनमा।
हो,
त्यसकारण यी विविध मतहरूको सन्दर्भमा पार्टीभित्र बृहत रूपमा छलफल गर्ने र महाधिवेशनले टुङ्गो लगाउने, महाधिवेशनले टुङ्गो लगाउने होइन।
अहिले चाहिँ अहिले स्पष्ट पारिदिनुहोस् त, एउटा कुरा अहिले चाहिँ स्पष्ट बनाइदिनुहोस् त, नेपाली कम्युनिस्ट पार्टीको विचारधारामा अहिले माओवाद पर्छ कि पर्दैन?
होइन, यो त यस्तो यो अन्डर छलफलको क्रममा छ हैन, यो छलफलको क्रममा छ हैन।
नेकपा माओवादी केन्द्रले माओवाद विचारधारा अहिले किन त्याग्यो? राष्ट्रलाई आवश्यकता परेर?
होइन होइन, यो त्यागेको भन्ने विषय होइन, यो त्यागेको प्रश्नसँग जोड्नुको कुनै अर्थ र औचित्य छैन हैन। यो चाहिँ विचारको विकासको श्रृङ्खलालाई नबुझ्ने मान्छेहरूले त्यो आरोप पनि लगाउन सक्छ। तर चाहिँ कुरा के हो त भन्दाखेरि विकासको मार्क्सवाद लेनिनवाद माओवादलाई निश्चित रूपले हामीले मार्गनिर्देशक सिद्धान्तको रूपमा भन्दै आइरहेको अवस्था हो। तर बहस कहाँ छ त भन्दाखेरि मार्क्सवाद भनिसकेपछि लेनिनवाद भन्नु पर्दैन, लेनिनवाद भनिसकेपछि माओवाद भन्नु पर्दैन भन्ने पनि त कम्युनिस्ट आन्दोलनभित्र बहसको विषय छ त हैन। त्यस कारणले गर्दाखेरि यो बहसको विषय भएको हुनाले यो बहसलाई पार्टीभित्र आन्दोलनभित्र छलफलको रूपमा लैजाउँ अहिले चाहिँ हैन, छलफल गर्दै गर्दै लैजाउँ। फन्डामेन्टली रूपले मार्क्सवाद लेनिनवादलाई स्वीकार गर्ने कुरा त के अरे स्वत सबैमा चाहिँ सर्वमान्य छ चाहिँ त्यसमा त हैन। त त्यसको विकसित रूपलाई गाइडलाइनको रूपमा कति ग्रहण गरेर नगर्ने भन्ने कुराको बारेमा कम्युनिस्ट आन्दोलनभित्र छलफल त छ त चाहिँ, बहस त छ त
तथापि हो, यहीँनिर प्रश्नै यहीँनिर हो क्या। जब विचारधारामै तपाईँहरू स्पष्ट हुनुहुन्न होइन, मार्क्सवादको एउटा आधारमा लेनिनवाद र त्योभन्दा विशिष्टकृत रूपमा व्याख्या गरिएको माओवादलाई तपाईँहरूले एउटा मार्गदर्शक सिद्धान्त बनाएर त्यत्रो युद्ध लड्नुभयो, 10 वर्ष युद्ध, त्यत्रो क्षति भयो मुलुकमा, र आज तपाईँ भन्दै हुनुहुन्छ फेरि जुन तर्क गरिरहनु भएको छ यस्तो तर्क होइन, हो यही त हो होइन।
हैन। यो त तपाईँको चाहिँ
तपाईँहरू विचारधारामा स्पष्ट नभइकन जुट्नु भएको छ, यो चाहिँ वैयक्तिक स्वार्थका कारणले, अस्तित्वमा सङ्कट आइसकेका कारणले र यही कारणले गर्दा भोलि यही लेपनमा तपाईँहरू टुट्नुहुन्छ।
होइन, यो चाहिँ तपाईँको विचारको
त्यसकारण जुट्नु र फुट्नुमा यस्तै कुराहरू नै हाबी हुन्छन्। त्यहाँ देखिने बाहिर चाहिँ यस्ता विचारधाराको लेप लाउनुहुन्छ तपाईँहरू, भित्र चाहिँ आफ्नो राजनीतिक अस्तित्वको सवाल छ, आफ्नो व्यक्तिगत पोलिटिकल करियरका कुराहरू छन् त्यहाँ।
अब
यही त रहेछ होइन र यथार्थ?
यो त कम्युनिस्ट आन्दोलनलाई नबुझ्ने मान्छेहरूले विचारधाराको विकासको गतिलाई, प्रक्रियालाई, नियमलाई कतिपय मान्छेहरूले नबुझ्न सक्छ, होइन? नबुझ्ने मान्छेहरूले या आग्रह पूर्वाग्रह पनि हुन सक्छ। त्यस क्रममा उठेका तर्कहरू हुन्। यो सत्य तथ्यसँग एक हदसम्म पनि रिलेटेड छैन, होइन?
तपाईँहरूले बुझेको मात्रै अन्तिम सत्य भन्ने लाग्छ।
पहिलो कुरा त्यो हो। किन भन्दा विकासको गतिको द्वन्द्वात्मक भौतिकवादको विकासको गतिको नियमअनुसार सुरुको चरणमा कसले संश्लेषण गर्यो त भन्दाखेरि मार्क्सको नेतृत्वमा विचार संश्लेषण भयो, होइन? त्यस कारणले मार्क्सवाद भनेर भन्यौँ, होइन? मार्क्सवाद भन्यो फन्डामेन्टल जग त त्यही नै हो। र पछिल्लो समयमा एकाधिकार पुँजीवादको विकास भइसकेपछि एकाधिकार पुँजीवादको युगमा चाहिँ तपाईँको रिभोल्युसन कसरी गर्ने त, सर्वहारा क्रान्ति कसरी गर्ने त भन्ने विषयमा लेनिनवादको विकास भयो। पुँजीवादको युगमा मार्क्सवादको विकास भयो, साम्राज्यवादको युगमा लेनिनवादको विकास भयो। अब साम्राज्यवादको विकासका चरणहरू चाहिँ विविधतामा छन्, एउटै चरण मात्रै छैन भन्ने चाहिँ एउटा कन्सेप्ट छ। त्यो के त भन्दाखेरि वित्तीय एकाधिकार दलाल पुँजीवादको रूपमा विभिन्न मुलुकहरूमा अर्ध उपनिवेश र अर्ध नव उपनिवेश कायम राखेर चलाइरहेको एकाधिकार पुँजीवादले चलाइरहेको जो प्रबुद्धहरू छ, उपनिवेशहरू छ, त्यसका विरुद्ध सङ्घर्ष गर्ने क्रममा माओवादको विकास भयो, हैन। त्यो माओवादको विकास चाहिँ के हो त भन्दाखेरि लेनिनवादकै एउटा विकसित रूप हो, हैन भन्ने चाहिँ त्यो हो, एउटा कन्सेप्ट त्यो हो। त्यस कारणले गर्दाखेरि यसलाई लेनिनवाद भनिसकेपछि माओवाद भन्न जरुरी हुन्छ कि हुँदैन त भन्ने पनि बहस छ, हैन, भन्दा राम्रो हुन्छ भन्ने पनि लजिक छ। त्यस कारणले गर्दाखेरि यो त फेरि साम्राज्यवादकै रूप हो। अहिलेको युग त साम्राज्यवादकै युग हो, साम्राज्यवादको युग हो, उत्पीडित राष्ट्रहरूको मुक्तिको युग हो। यो दुईटा वर्ग बीचको द्वन्द्वको युग हो, वर्ग सङ्घर्षको युग हो। यो वर्ग सङ्घर्षको युगको बारे विश्लेषण त लेनिनले नै गरिसक्नु भएको चाहिँ थियो। खालि त्यसभित्रको केही विशिष्ट उपचरणहरूको सन्दर्भमा मात्रै तपाईँको तेस्रो विश्वका मुलुकहरूमा कसरी क्रान्ति गर्ने भन्ने विषयमा माओवादको विकास भएको अवस्था हो। त्यसो भएको हुनाले फन्डामेन्टल जग त त्यही हो नि चाहिँ, हैन। त्यो लेनिनवादलाई छोडेर माओवाद त हुँदैन त, मार्क्सवादलाई छोडेर माओवाद त हुँदैन त चाहिँ। जब मार्क्सवाद र लेनिनवाद भन्छौँ भने, हैन, त्यसको एउटा विकसित कुरालाई त्यसलाई पनि हामी वैचारिक रूपले यसलाई गम्भीर रूपले एउटा शिक्षाको रूपमा के अरे लिनुपर्छ भन्ने कुरामा त लगभग अहिले पनि कमन कुरा छ। तर कतिपय घटकहरू माओवाद नबनिरहेको, माओ विचार पनि नबनिरहेको अवस्था पनि हो।
सबैलाई चित्त बुझाउनको लागि माओवादी छोडिदिएको तपाईँहरूले।
त यो अवस्थामा सबैलाई एकताबद्ध गरेर लैजानका लागि त, हैन, कतिपय कुराहरू अन्तर छलफलमा हुन्छ, कतिपय कुराहरू चाहिँ तपाईँ बाहिर सार्वजनिक छलफलमा हुन्छ, हैन।
हजुर, माओवाद छाडियो।
त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट चाहिँ अगाडि बढिरहेको अवस्था हो।
ठिक छ, 2075 जेठमा पनि छोटिएको थियो क्यारे?
त्यसो त चाहिँ तपाईँको चाहिँ 2075 मा पनि तात्कालीन नेकपा माओवादी र के अरे एमाले एकता हुँदाखेरि पनि तपाईँको बकाइदाले के भनेको थियो त भन्दाखेरि उहाँहरूले बहुदलीय जनवादको कुरा उठाउनु भयो, हामीले माओवादका कुरा उठाएका थियौँ।
छोडेकै हो होइन? हजुर,
दुईटै विषय चाहिँ आन्तरिक रूपमा पार्टीभित्र छलफल गरेर आगामी महाधिवेशनसम्ममा चाहिँ छलफल गर्दै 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 गएर त्यहाँबाट टुङ्गो लगाउने भनेर त त्यही बेला पनि हाम्रो त्यो निर्णय भएको थियो।
हो,
त्यस कारणले त्यो बेला पनि त्यही निर्णय भएको थियो, अहिले पनि त्यही निर्णय हो,
टुङ्गो नलागी फुट्यो, अहिले पनि त्यही निर्णय भयो, अब टुङ्गो नलागी फुट्छ भनेर बुझे हुन्छ जनताले।
त्यही निर्णय हो। त्यो विषयमा बहसमा जानुपर्ने थियो, त्यो बेलामा पनि बहसमा जाने अवसर मिलेन, हैन।
हो,
एकता महाधिवेशन हुने प्रक्रियाबाट गएको भए त्यो बहस हुन्थ्यो होला, छलफल हुन्थ्यो होला, विचार केन्द्रित बहस हुन्थ्यो होला। तर ओलीजीको नेतृत्वमा सरकार रहेको स्थितिमा उहाँको चाहिँ एउटा नोकरशाही खालको शैलीले गर्दाखेरि चाहिँ तपाईँ के भयो त भन्दाखेरि चाहिँ बिचैमा तोडफोड र टुटफोडको प्रक्रियाबाट गयो। त्यसले गर्दाखेरि सिस्टमाइज रूपले चाहिँ माओवादको बारेमा छलफल हुन सकेन चाहिँ, हैन, महाधिवेशन हुन सकेन, एकता महाधिवेशन हुन सकेन।
त्यही त। अब अहिले ल भइहाल्यो, त्यतिखेर बित्यो, अहिले पनि त्यही गर्ने होला भन्ने।
त्यही अधुरो कुरा अहिले हामी पुरा गर्ने तयारीमा चाहिँ छौँ।
अब नेपाली कम्युनिस्ट पार्टीले यो देशमा ल्याउने भनेको चाहिँ नेपाली मौलिकताको वैज्ञानिक समाजवाद भने होइन त तपाईँहरूले? त्यही भने हो नि, लक्ष्य त्यो हो नि त होइन?
अब नेपालको क्रान्तिको मोडल चाहिँ हेर्दाखेरि, समाजवादी क्रान्तिको मोडल हेर्दाखेरि सबै मुलुकहरूमा बेसी कुरामा त समानता हुन्छ, विश्वभरि नै समानता हुन्छ, तर केही विशिष्ट खालका क्यारेक्टरहरू पनि हुन्छन्। रुसमा पनि समाजवादको विकास भएको थियो, चीनमा पनि समाजवादको विकास भएको छ, उत्तर कोरियामा पनि समाजवादको विकास भएको छ, क्युबामा पनि समाजवादको विकास भएको छ।
बुझेँ, यो आउँछ चाहिँ कसरी? हो,
ती समाजवादका विशेषताहरू हेर्दाखेरि चाहिँ केही फन्डामेन्टल कुराहरूमा कमन छ र केही विशेषताहरूमा फरक फरक पनि छ, मुलुकै विषय फरक फरक पनि छ। त्यसैले नेपालको सन्दर्भमा पनि चाहिँ हाम्रो आफ्नै विशेषताको अलिक पृथक टाइपको चाहिँ हुन्छ है भनेर भन्न खोजेको
यो चाहिँ कसरी हुन्छ, कसरी आउँछ कार्यान्वयनमा भने क्या? अब फागुन 21 को निर्वाचनकै तरिकाबाट आउँछ कि संसदबाटै भर बाटो भएर आउँछ कि निर्वाचन भएन भने त्यो विघटित संसदको पुनर्स्थापनाबाट चाहिँ छिटो आउँछ कि, अथवा तपाईँहरूले आन्दोलन गर्ने हो कि सडकबाट यो ल्याउने हो कि, यो चाहिँ आउँछ कसरी, यसले गर्छ के नेपाली जनतालाई, नेपाली राष्ट्रलाई?
होइन। यो त होइन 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 यो त होइन, अब यो त होइन, यो त होइन, यो त यस्तो हो। सबभन्दा पहिलो कुरा त मैले अघि नै भनिसकेँ कि यो अहिले नेपाली कम्युनिस्ट आन्दोलन जो विखण्डित अवस्थामा छ त्यसलाई सङ्केन्द्रित नगरिकन, एक ठाउँमा केन्द्रित नगरिकन चाहिँ तपाईँ समाजवादी क्रान्ति अहिले गर्छु भनेर समाजवादी क्रान्ति हुने विषय त हुँदैन त, होइन। त्यस कारणले मैले अघिदेखि नै यो दीर्घकालीन योजना हो, दीर्घकालीन कार्यक्रम हो होइन भनेर भनिरहेका छौँ। किन दीर्घकालीन भन्यो त भन्दा अहिले नै तपाईँ अलग थलग भएको घटकहरू रहेको अवस्थामा के तपाईँ समाजवादी क्रान्ति गर्छु भनेर सम्भव हुन्छ त भन्दाखेरि त हुँदैन त। अब्जेक्टिभ रूपले होला परिस्थिति क्रान्ति गर्नुपर्ने अब्जेक्टिभ परिस्थिति होला, तर सब्जेक्टिभ रूपले त्यो फुलफिल गर्नलाई कम्युनिस्टहरू त एक ठाउँ केन्द्रित त हुनु पर्यो त।
सुन्नुहोस् न, यसअगाडि
त्यो सब्जेक्टिभ कोर्स त पुरा भएको छैन। त्यसैले त्यो सब्जेक्टिभ कोर्स पुरा नगरिकन नभइकन चाहिँ अब्जेक्टिभ परिस्थिति क्रिएट भएर मात्र त पुग्दैन भन्ने हो। त्यस कारणले अहिले हामी सब्जेक्टिभ कोर्स पुरा गर्ने यात्रामा छौँ, पहिलो कुरा त्यो। दोस्रो कुरा, सब्जेक्टिभ कोर्स पुरा भयो भने के हुन्छ त? शान्तिपूर्ण ढङ्गले कति सम्भव हुन्छ? हुँदैन, हैन। नेपालको सन्दर्भलाई हेर्दाखेरि निर्वाचनको प्रयोजनको कुरा, सदनको प्रयोजनको कुरा, सरकारको प्रयोजन, सरकार सडकदेखि सदनसम्म सरकारसम्मको जो सबै गतिविधिहरू हेर्दाखेरि, अहिलेसम्मको अनुभव र अभ्यासहरू हेर्दाखेरि चाहिँ यी सबै कोर्सहरूको बीचबाट चाहिँ शान्तिपूर्ण ढङ्गले पनि सम्भव हुन सक्छ है, समाजवादी क्रान्ति सम्भव हुन सक्छ है भन्ने कुरा हो। यसमा सक्छ भनेर ग्यारेन्टी चाहिँ हामीले गरेका छैनौँ। परिस्थिति अनुसार तपाईँको सडकबाट जानुपर्ने हुन सक्ला, परिस्थिति अनुसार सदनबाट मात्रै पनि हुन सक्ला, हैन।
देव गुरुङजी, यथार्थ कठोर हुँदो रहेछ क्या।
परिस्थिति अनुसार फेरि विद्रोह गर्नुपर्ने स्थिति पनि आउन सक्ला।
तपाईँलाई म अलि निकट इतिहास यो
त्यस कारणले गर्दाखेरि परिस्थिति अनुसार जस्तो परिस्थिति पैदा हुन्छ त्यो परिस्थितिलाई ठिक ढङ्गले क्यास गर्दै गर्दै गएर चाहिँ नि अन्ततगत चाहिँ समाजवादी क्रान्ति गर्छ, हुन्छ। र अहिले चाहिँ समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने चरण हो भन्नुको तात्पर्य के हो त भन्दाखेरि आत्मत परिस्थिति तयार गर्नु पर्यो। अब्जेक्टिभ परिस्थिति क्रान्तिको लागि अब्जेक्टिभ परिस्थिति भएको भए तापनि सब्जेक्टिभ परिस्थिति तयार नहुँदासम्म क्रान्ति हुँदैन। त्यसकारण अहिलेको चरण भनेको हामी सब्जेक्टिभ तयारी भनेर भनेको सबै कम्युनिस्टहरूको बिचमा चाहिँ तपाईँको बृहत्तर रूपमा एकताबद्ध गर्न जरुरी छ। एकताको कोर्स पुरा नगरिकन तपाईँको समाजवादी क्रान्ति जतिसुकै वस्तुगत परिस्थिति तयार भए पनि क्रान्ति हुँदैन चाहिँ, हैन।
तपाईँले 1-1.5 वर्ष अगाडि यस्तै सब्जेक्टिभ तयारी गरे होइन भने विप्लवजीदेखि उता संसदीय गणित मिलाउनका निमित्त समाजवादी मोर्चा बनाएको होइन त? त्यो मोर्चाले के काम गर्यो? अहिले त खै मोर्चाबाट सबै निस्किराखेको परिस्थिति छ।
होइन, यो मोर्चा भनेर भनेको पार्टी
तपाईँले यस्तो जनतालाई भ्रम बाँड्न छोडिदिनुहोस् क्या, यथार्थ जे हो भन्नुहोस् न भने।
एकताभन्दा प्रारम्भिक रूप हो। त्यो चाहिँ पार्टी एकताभन्दा पूर्व चाहिँ प्रारम्भिक रूप हो। त्यही समाजवादी मोर्चा बनाएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ तपाईँको सर्टेन घटकहरूको बिचमा, हैन, 9 घटकहरूको बिचमा एउटा बृहत्तर प्रकारको एकता गर्न सफल भएका चाहिँ छौँ। यदि समाजवादी मोर्चाको अभ्यास नगरेको हुँदो हो त यो सम्भव थिएन चाहिँ, हैन।
बृहत्तर मोर्चा भन्दै गर्दा हेर्नुहोस् त, तपाईँकै पार्टी कति कमजोर भएर अहिले गएको छ एकीकरणमा, भनौँ न एकतामा।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले
उता माधव नेपालजीको पार्टी 3 टुक्रा भएर गएको थियो, हुन त पछिल्लो समय झलनाथजी आउनुभयो क्यारे होइन। अब यो जुट्ने भन्दा भन्दै पनि शक्ति क्षयीकरण त यता जुट्या भन्दा पनि बढी भइरहेको अवस्था हुँदो रहेछ नि त, होइन र भने?
अब यो द्वन्द्वबहादुरले के भन्छ भन्दाखेरि सबै कुरा पोजिटिभ मात्रै हुन्छ अथवा सबै कुरा नेगेटिभ मात्रै हुन्छ भन्ने हुँदैन, हैन।
जुटेर शक्तिशाली त भइएनछ नि त।
त्यस कारणले गर्दाखेरि मूल ट्रेन हेर्ने हो। मूल ट्रेन अहिले एकीकरणको ट्रेन हो, एकताको ट्रेन हो। एकताको ट्रेनको पक्षमा अब्सोल्युट 2/3 मेजोरिटी कम्युनिस्ट मुभमेन्टभित्र सबै नेता कार्यकर्ताहरूको बिचमा त्यो ट्रेन हाबी भएर गएको छ, हैन। यो पोजिटिभ पाटो हो।
फागुन 21सम्म टिक्छ,
र हरेक आन्दोलनभित्र नेगेटिभ पनि हुन्छन्, बाई प्रडक्टको रूपमा नेगेटिभ पनि हुन्छन्, हैन।
फागुन 21सम्म टिक्छ यो एकता?
तपाईँको नेगेटिभ फोहोर कचेराहरू चाहिँ निस्कँदै निस्कँदैन भन्ने कुरा होइन, निस्किरहन्छ त्यो चाहिँ, हैन, त्यो निस्किरहन्छ।
मलाई भनिदिनुहोस् न, फागुन 21सम्म टिक्छ यो एकता?
त्यस कारणले गर्दाखेरि चाहिँ हरेक चाहिँ मोमेन्टभित्र नेगेटिभ पाटो पनि हुन्छ, पोजिटिभ पाटो पनि हुन्छ। अहिले नेगेटिभ पाटो नगण्य मात्रामा छ, पोजिटिभ पाटो प्रबल रूपमा चाहिँ छ,
भनेको जनार्दन शर्मादेखि रामगोरे झाँक्रीसम्मका कचेराहरू निस्के,
होइन। व्यक्तिको प्रश्नको टिका टिप्पणीको विषय होइन, व्यक्तिको प्रश्नको टिका टिप्पणी म गर्न चाहन्न।
व्यक्तिले त बोक्ने हो प्रवृत्ति त।
हामीले हेर्ने ट्रेन्ड र टेन्डेन्सी र प्रवृत्ति हेर्ने कुरा हो।
फागुन 21सम्म टिक्छ यो एकता?
कम्युनिस्ट आन्दोलनको एकीकरणको पक्षमा छ कि कम्युनिस्ट आन्दोलनको विघटन र विसर्जनको पक्षमा छ भनेर हेर्ने हो, धार हेर्ने हो चाहिँ, विचार हेर्ने हो चाहिँ।
ल मलाई भनिदिनुहोस् त।
विचार हेर्दाखेरि यतिखेर चाहिँ कम्युनिस्ट आन्दोलनको एकीकरणको पक्षमा प्रबल धार छ, होइन।
कम्युनिस्ट आन्दोलनको विखण्डित गर्ने, विकेन्द्रित गर्ने, नेताहरूलाई सिद्ध्याउने, नेताहरूलाई चाहिँ पत्ता मतलब नेताहरूलाई रिजाइन गराउनुपर्छ, अपदस्थ गर्नुपर्छ, विघटन गर्नुपर्छ भन्ने धार चाहिँ एकदम नोमिनल खालको नगण्य मात्रामा छ, होइन।
अनि नेकपा एमालेमा जानु पनि कहाँ पसलमा जानु?
त्यस कारणले गर्दाखेरि चाहिँ नगण्य मात्रामा चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनलाई विकेन्द्रित गर्ने, विखण्डित गर्ने धार छ, होइन।
एमाले पनि कम्युनिस्टै हो भने आफूलाई कम्युनिस्टै भन्छ।
त्यो अत्यन्तै नगण्य मात्रामा चाहिँ छ र त्यस प्रकारको नगण्य धारहरू आइरहन्छन्, यो कन्टिन्यू आइरहन्छन्, होइन।
ल
द्वन्द्ववादले के भन्छ त भन्दाखेरि सबै 100 to 100% positive, 100 to 100% negative भन्ने हुँदैन।
हुँदैन।
मेजर कुरा के हो भन्ने कुरा हेर्ने कुरा हो। मेजर कुरा सकारात्मक ढङ्गले गइरहेको छ, एकताको पक्षमा ध्रुवीकृत भएर गइरहेको छ। नेगेटिभ पाटो नगण्य मात्रामा चाहिँ अपवादको रूपमा, अपवाद भन्छु म त चाहिँ, अपवादको रूपमा नगण्य मात्रामा चाहिँ केही नेगेटिभ पक्षहरू पनि देखा पर्छ।
ल, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। फागुन 21 सम्म यो एकता टिक्छ त?
अब 21सम्म मात्रै होइन, समाजवादी क्रान्तिको तयारी गर्नका लागि समाजवादी क्रान्तिसम्मै सबैले यसलाई टिकाउने मात्रै होइन, अझ अरूलाई पनि एकताबद्ध गर्दै लैजाने अभियानमा जान्छ, होइन। र त्यसको बाटो चाहिँ सोझिसकेको छ। अब बृहत्तर रूपमा कम्युनिस्ट एकीकरणको दिशामा जाँदैछ, विघटन र विसर्जन होइन। अब विघटनको विसर्जनले एउटा क्लाइमेक्स चुमिसकेको छ विगत कालमा नेगेटिभ रूपले। अब चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ एकता र एकीकरणको दिशाको बाटो पक्रेको छ र यो सफल भएरै छाड्छ र यसले समाजवादी क्रान्तिको बाटोमा पुर्याएरै छाड्छ।
अब हँसिया हथौडा छाडेर पाँच कुने तारातिर आउनु भएको छ क्यारे यहाँहरू। हिजो वामदेवजीले पाँच कुने तारा लिएर जाँदा उहाँको त्यो खालको अभिगत देख्यौँ हामीले निर्वाचनमा। यहाँहरूको पनि अभिगत त्यही हो भन्छन् मानिसहरू।
चुनाव चिन्ह भनेको प्राविधिक कुरा हो, प्रविधिले चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई निर्धारण गर्दैन,
तर साङ्केतिक कुरा त हो नि, त्यसको त अर्थ त हुन्छ नि फेरि, होइन?
होइन। यो त चाहिँ अलिकति स्थापित गराउन सक्छौँ सक्दैनौँ, हाम्रो क्रियाकलाप प्रचारमा पनि निर्भर रहला कतिपय कुराहरू, तर प्रविधिले के अरे प्राविधिक कुराले सबै कुरा निर्धारण हुँदैन, यो सेकेन्डरी कुरा हो।
फागुन, त्यसो हो भने फागुन 21 मा निर्वाचन होला, यहाँलाई भित्र के लाग्छ त्यो भनिदिनुहोस् अन्तमा।
अब हाम्रो आशा अपेक्षा हो निर्वाचन जसरी भए पनि गर्नुपर्छ भन्ने पक्षमा छौँ, तर सरकारको रवैया हेर्दाखेरि राजनीतिक दलहरूका विरुद्धमा प्रतिशोध लिने खालको जो गतिविधिहरू बढिरहेको चाहिँ छ, अहिलेसम्म त बाहिरिएका चाहिँ तपाईँको द्वन्द्व त्यत्रो विध्वंस मचिएको छ भदौ 24 गते, त्यसको बारेमा छानबिन गरेर एउटा निर्कुल निकाल्न सकेका छैन सरकारले, दोषीको त्यो फाइन्ड आउट गर्न सकेका छैन, त्यत्रो हतियार हराइरहेको छ त्यसको फाइन्ड आउट गरेर चाहिँ खोजी गर्न सकेका छैन, होइन, त्यो खोजी गर्न सकेका छैन।
ल, त्यो त आयोग बनिएको छ, गर्ला नि, जाँच आयोगले आउला नि त प्रतिवेदन
यस्तो गम्भीर रूपले चाहिँ सुरक्षामाथि थ्रेट उठिरहेका विषयहरूको बारेमा खोजी गर्न सकिरहेको छैन। अर्कोतर्फ चाहिँ तपाईँको दलहरूलाई प्रतिशोध लिने खालको जो प्रक्रियाबाट गइरहेको छ त्यसले गर्दाखेरि यो सरकारले चुनाव गर्छ कि गर्दैन भन्ने कुराको बारेमा त विचारणीय नै छ, होइन।
छ। तर यहीँनिर हामीलाई आशंका छ, यसको चाहिँ मलाई तपाईँले शाब्दिक जवाफ दिइरहनु परेन, तपाईँहरूले व्यवहारमा देखाइदिए हुन्छ। हामीलाई के आशंका छ भने तपाईँहरू सरकारलाई देखाएर निर्वाचनमा जान नचाहने आफ्नो हार्ने स्थितिमा सरकार चाहिँ दलहरूलाई देखाएर निर्वाचनमा नजाने र कुर्सीको त्यो लम्बाइरहने, बस्न पाइन्छ नि त सत्तामा भन्ने खालको परिस्थिति निर्माण हुँदैछ मुलुकमा।
अहिलेसम्मको दलहरूको बैठक, चाहे राष्ट्रपति कहाँ बोलाएको बैठक हो, चाहे सरकार कहाँ बोलाएको बैठक हो, चाहे निर्वाचन आयोगमा बसेको बैठक हो, 3-4 पटकभन्दा बेसी बैठक भइसकेका छ। सबैको एउटै भोइस छ, दलहरू निर्वाचनलाई तयारी छ, सरकारले तयारी गरेको छैन। यो मेरो मात्रै भनाइ होइन, एउटा दलको मात्रै भनाइ होइन, सबैको चाहिँ दलहरूको चाहिँ भनाइ हो, होइन।
तर अनेक होइन, एक अर्कोलाई आरोप लगाएर आफू पानीमाथिको ओभानो बन्ने खालको परिस्थिति देखा पर्दैछ मुलुकमा। त्यो नहोस्, तपाईँहरूले त्यो ढङ्गबाट आफ्नो राजनीतिक क्रियाकलापलाई अलि प्रभावकारी बनाउनु होला, हाम्रो शुभेच्छा छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, कता जाँदैछ देश यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।